सुनसरीको भोक्राहामा सञ्चालनमा रहेको सप्तकोशी न्युरो अस्पतालमा गत बिहिबार उपचारको क्रममा एकजनाको मृत्यु भएको विषयलाई लिएर आज केही समय अस्पताल क्षेत्र तनावग्रस्त बनेको छ। भोक्राहा नरसिंह गाउँपालिका वडा नम्बर 5 का याकुब मियाको उपचारका क्रममा गत बिहिबार मृत्यु भएको विषयको छलफलका क्रममा अस्पतालका व्यवस्थापक सम्राट कराखेतीले अराजक गतिविधि गरेको भन्दै मृतकका आफन्त तथा स्थानीय आन्दोलित बनेका थिए। छलफलमा सहमति नजुटिरहेको समयमा अस्पतालका व्यवस्थापक कराखेतीले छलफल भाड्ने काम गरेको भन्दै आक्रोशित बनेका मृतकका पक्षका मानिसहरूले अस्पताल तोडफोडको प्रयास गरेपछि सुरक्षाकर्मीले तनावका बीच अस्पतालका व्यवस्थापक कराखेतीलाई नियन्त्रणमा लिएको थियो। छलफलका क्रममा अस्पताल व्यवस्थापकले छलफल बिथोल्ने गरी गतिविधि गरेपछि स्थानीय आक्रोशित बन्न पुगेको कोशी प्रदेश सभाका सदस्य समेत रहेका छलफलमा सहभागी इसाइल मन्सुरीले बताएका छन्।
2 दिन अगाडि चाहिँ एउटा चाहिँ पेसेन्ट यहाँ चाहिँ लापरवाहीको हिसाबले कुरा भएको थियो, त्यो हिसाबले मान्छे मरेको थियो। त्यसमा हामी बसेर यहाँ वार्ड नम्बर 5 को सद्दाम हुसेन याकुब यहाँ चाहिँ उपचारको क्रममा आएको थियो। त्यो मृत्युको घटना लिएर यहाँ चाहिँ हामी सर्वपक्ष हस्पिटल पक्ष प्रशासन हामी बसेर पीडित पक्ष बसेर आज चाहिँ वार्ता गर्ने कुरा भएको थियो। अरू विशेष कमी कमजोरीको विषयमा त्यही विषयमा आउँदा चाहिँ प्रशासन र यहाँ वार्ता गर्न आउने दुई तिनजना बिच त्यो अलिकति यहाँको प्रशासकले चाहिँ साम्राज्यले खुकुरी देखाउनु भयो र त्यसबाट विवाद सिर्जना भयो।
हजुर। के उहाँले जुन।
यो कुराहरू जुन बाहिर चाहिँ वातावरण पनि खलबलिएको र यहाँको जुन छ, अब राजनीतिक कुरा त नगरौँ होइन, अब सेवामुखी कार्यक्रम हो, सेवा अस्पताल हो, सेवा दिन आएको हो। त्यसमा विविध समस्या आएको हुनाले हामीले आज चाहिँ हस्पिटल म्यानेजमेन्टसँगै चेयरम्यानसँगै हाम्रो डाक्टर रामबाबु गिरीसँगै बसेर यहाँको प्रतिनिधि प्रशासन र यो पीडित पक्ष बसेर सहमति गर्ने कुरामा आज चाहिँ यसरी भएको थियो र अहिले अभिव्यक्ति दियो। त्यसै हिसाबमा उसले चाहिँ खुकुरी त्यहाँ आफू सुरक्षाको लागि भनेर उसले चाहिँ भन्नुभएको थियो। तर चाहिँ हामीले चाहिँ होइन त्यो खुकुरी देखाउनु पाइँदैन भनेर हामीले प्रशासनलाई चाहिँ लानु र सुरक्षा निकायमा हामीले चाहिँ त्रिपक्षीय बैठक बसेर जिल्ला प्रहरीले लगेको छ अनुसन्धानको लागि। र अब यस पछाडि हामीले सिडिओ साहबसँग हामी जुन यहाँ बस्ने वार्ता चाहिँ सिडिओ साहबको नेतृत्वमा हामी सिडिओ जिल्ला प्रशासनमा बस्ने भनेर अहिले हाम्रो मौखिक सहमति भयो।
2 दिन अघि उपचारका क्रममा मियाको मृत्यु भएको विषयको छलफलमा सहमति जुट्न नसक्दा केही समयमै अस्पताल तनावग्रस्त बन्न पुगेको थियो।